हाई दाई।
हेलो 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 बहिनी, हेलो, नमस्ते नमस्ते बहिनी।
ए, मेरो यो हातै चल्दैन अहिले।
ए, कहाँ छौ, कता बस्छौ तिमी?
म लन्डनमा छु।
ए, लन्डन छौ?
2025।
एन्ड तिम्रो फ्यामिली?
2025 जनवरीमा म लन्डन आएको। अनि आउने बित्तिकै मलाई सिम्टम्सहरू देखियो के, अनि जुनमा मलाई क्यान्सर भयो। मेरो क्यान्सर चाहिँ इविङ सार्कोमा भन्ने एकदम रेयर र एग्रेसिभ खालको क्यान्सर, त्यो चाहिँ bone cancer.
So sad, so sad. बुनु, तिम्रो फ्यामिली कहाँ हुनुहुन्छ?
मेरो फ्यामिली नेपालमै हुनुहुन्छ, दिदी यता हुनुहुन्छ, मम्मी चाहिँ अहिले मलाई हेर्नको लागि आउनु भएको छ।
अनि तिम्रो ट्रिटमेन्ट चाहिँ के भइरहेको छ बुनु?
ट्रिटमेन्टहरू यता इन्सुरेन्सले मेरो कभर गरिराखेको छ, thank God. तर लिभिङ एक्सपेन्सेस चाहिँ वाइल्ड महँगो छ यता लन्डनमा। अनि म समहाउ म्यानेज गर्दैछु। गोफन्डमीको लिङ्क चाहिँ बायोमा राखेको छु, अनि हेल्प त्यहाँबाट पनि भइराखेको छ।
ए, मान्छेहरूले हेल्प गरिराख्नुहुन्छ यताउति भइरहेको छ।
त्यही त।
एकदम मलाई भनौँ न खुसी लाग्यो तिमीसँग जोइन हुन पाएँ यताउति गर्न पाएँ है।
मलाई झनै बढी मैले कति कमेन्ट गरेको थिएँ, तपाईँको लाइभ हेरिरहेको हुन्थेँ। तपाईँलाई यति एप्रिसिएट गर्न मन छ नि, because तपाईँले यति धेरै मान्छेलाई हेल्प गरिराख्नु भएको छ। अनि thank you so much भन्न चाहन्छु म चाहिँ।
ठिक छ, ठिक छ। मभन्दा पनि मलाई हेर्ने मान्छेहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु सबैजनालाई। ओके, एन्ड स्नेहा बहिनी, हामीले चाहिँ हाम्रो तर्फबाट के गर्न सक्छौँ त बहिनी?
No idea.
We love you, okay? हामीहरू सबजनाले तिमीलाई माया गर्छौँ, okay? We love you so much, okay?
Thank you so much दाई।
Okay, एकदम एकदम मलाई खुसी लाग्यो।
कस्तो खुसी लाग्यो बोले। लाइक म आफूलाई सुरुदेखि नै यति मोटिभेट गर्छु, अनि त्यसपछि हुन्छ नि, मेन्टली चाहिँ एकदम स्ट्रङ बनाएर राखेको छु।
साँच्चै।
टिकटकमा पनि अवेरनेस भिडियोहरू चाहिँ म हालिराखेको हुन्छु, अब क्यान्सर लागेपछि यस्तो हुन्छ, यो हुन्छ, यस्तो नभनिदिनु भनेर, because कति धेरै मान्छेलाई थाहा हुँदैन नि त के हो कस्तो हो भनेर। अनि त्यही हो, इन्सपायर गरेर राखेको छु, अनि खुसी लाग्छ मलाई।
Get well soon, get well soon है। च्याट सबैजनाले एकचोटि गेट वेल सुन लेख्नु। You will be right, okay? You will be fine, okay? तिमी फाइन हुन्छौ वान डे, ओके? हाम्रो एकदम माया छ तिमीलाई, नेपालबाट टाढै भए पनि नेपालबाट धेरै माया छ। नेपालमा सबैजना अडियन्सले एकदम माया दिनुभएको छ तिमीलाई, ओके?
या, खुसी लाग्छ मलाई पनि। म पहिला पहिला चाहिँ लाइभ आइराखेको हुन्थेँ। रिसेन्ट चाहिँ सर्जरी पछि हल्का मेरो पछाडि स्पाइनलमा पनि सर्जरी भएको छ, मेटल रड राखेको छ। अनि अगाडि पनि मेरो चेस्ट वालकै रिब्स 1, 2, 3 बोन निकालेर अनि त्यहाँ पनि मेटल छ के। अनि स्टेबल नै भएको थिइनँ, अनि लाइभ पनि आएको थिइनँ म त्यति धेरै।
तिम्रो बुनु, तिम्रो नेपालको घर चाहिँ कता?
नेपालमा मेरो काठमाडौँमै हो।
ए, ओके। सुन न सानो, एकैछिन पख ल, म एकैछिन काटेर आइहालेँ, मेरो यहाँ साउन्ड भइरहेको छ, एकैछिनमा आइहालेँ ल है।
Yeah.
ल च्याट साउन्ड एको आइरहेको छ, मैले अघिदेखि भन्दै थिएँ नि त, साउन्ड एको सेको भइरहेको छ होला, टेको भइरहेको छ होला, हल्का ठोकेर आउँछ होला, बुझेनौ? पारस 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 लाइभ आयो, बोलाउँ बोलाउँ बोलाउँ, के आयो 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 आयो, यस्तो भइरहेको छ होला। मैले अघिदेखि भनेको कि नै अलिकति साउन्ड मिलेको छैन भने भन्नुहोस्, मिलेको यताउति भएको छैन भने भन्नुहोस् भन्नु मैले अघिदेखि हात सात जोडेर पनि भनेको थिएँ, तर कसैले भनेन, कसैले पनि भनेन। अहिले अब त्यहाँ भइसक्यो, यो एको टेको सब छोडिदेऊ कि यो बहिनीसँग म जोइन हुन्छु, प्लिज एउटा सबैलाई रिक्वेस्ट छ क्या, बहिनीसँग म जोइन हुन्छु, बहिनीलाई सक्दो सपोर्ट देखाइदियो, ओके? नेपाली चेली, नेपाली नारीहरू जति पनि जान बाहिर गएर बिचरा माया देखाइदियो, okay? Always loves, always love, ग्याङबाट चाहिँ माया जाओस्। म केही भन्दैन, 5 मिनट्सको म म्याच लगाउँछु। I expect at least of 100K scores, I expect at least of 100K scores, okay? त्यसपछि जे गर्नुपर्ने त्यसपछि गर्नुपर्ने म पनि गर्छु है। ओके सर, ल लगाउँदैछु, लगाउँदैछु। अहिले चाहिँ साउन्ड ठिक छ, म लगाउँदैछु। सबजनालाई welcome छ, सबैजना ग्याङलाई उतापट्टि एकदम माया छ, उतापट्टि गएर सपोर्ट गर्नु होला सबैजनाले, ओके? म बोलाउँछु। ओके।
Hi once again.
ए, अहिले मेरो एकछिन रोक ल, म मान्छेले सोध्छु। ग्याङ, मेरो आवाज इको आइरहेको छ कि छैन? हेलो, हेलो, छैन छैन छैन, इको आएको छ, छैन, ठिक छ। ए ओके ओके बहिनी, म तिमीसँग एउटा 5 मिनट्सको एउटा म्याच लगाउन चाहन्छु, एक्सेप्ट गर ल सानो है।
यस्तो मलाई त्यो फेरि केही पनि नै आइडिया छैन टिकटकको, सिरियसली भन्नुपर्दा।
ठिक छ ठिक छ, it's okay, it's okay छ त, it's okay छ भन्नु है। एकदम तिमी चाँडै नै निको हुन्छौ।
यस।
तिम्रो एको किन आइरहेको छ? एकैछिन त्यो आवाज मोबाइल उठाउ त, मोबाइलबाट ठोकेर पनि हुनसक्छ। Hello hello hello,
Hello,
echo आइरहेको छ। ठिक छ ठिक छ, एको आयो भने पनि केही भएन। ओके, मस्ट लभ, सबैजनाले माया देखाइदिनु होला मेरो बुनुलाई, सबैजनाले माया गर्नुहुन्छ, सबैजनाले यताउति गर्नुहुन्छ, अलवेज सपोर्ट गर, अलवेज सपोर्ट गर्नु होला। ओके, हाम्रो माया उता युकेसम्म पुगोस्,
thank you.
एकदम लभ छ।
त्यही त, सबैभन्दा म के भन्न चाहन्छु यता सबै जो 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 त्यो जति हेर्दै हुनुहुन्छ भने, मैले चाहिँ कहिले पनि क्यान्सरले चाहिँ मान्छे मार्छ है भनेर चाहिँ मैले सोचिनँ, लाइक नेभर। मैले चाहिँ मलाई ट्रिटमेन्ट सकाउनु छ, मलाई निको हुनुहुन्छ, यो क्यान्सर मेरो लाइफको एउटा च्याप्टर मात्र हो, यसले चाहिँ मलाई बाँच्न, लाइफलाई फेरि रमाइलो गर्नको लागि चाहिँ रोक्दैन भनेर सोचेँ। अनि मैले जहिले पनि स्नेहालाई चाहिँ अगाडि राखेर क्यान्सरलाई चाहिँ मेरो पछाडि राखेँ कि लाइक आफ्नो प्रब्लमलाई जति सानो भए पनि जति ठुलो भए पनि आफ्नो प्रब्लमलाई आफ्नो नजर यो आँखाको अगाडि राख्यो भने अगाडिको बाटो देखिँदैन अरे। त्यो चाहिँ मैले त्यही कुरा सोचेँ, त्यसैले मैले क्यान्सरलाई मेरो पछाडि राखेँ। अनि अहिले लाइक आफूलाई अगाडि राखेपछि चाहिँ मैले पाथ देखेँ एउटा। अनि आत्मबल नै सबभन्दा ठुलो कुरा हो। आत्मबल छ भने ट्रिटमेन्ट मजाले काम गर्छ। मेरो 14 साइकल, मेरो किमोथेरापी 5 दिन लगतिको हुने, अनि 3 मेजर सर्जरिज, 30वटा रेडियोथेरापी, सबै ट्रिटमेन्ट मेरो सक्यो। अनि अब चाहिँ coming Monday last CT scan छ, अनि त्यहाँबाट थाहा हुन्छ मेरो क्यान्सर सेल छ कि छैन बडीमा भनेर। फिङ्गर क्रस छैन होला, नहोस्। अनि त्यसपछि फलोअप एन्ड अल हुन्छ। यो लेफ्ट ह्यान्ड चलिरहेको छैन, लाइफ पाएको छु, यो पनि बिस्तारै बिस्तारै चल्छ। So life is very precious. हरेक मुमेन्ट्स, हरेक सानो सानो कुरालाई चाहिँ एकदम एप्रिसिएट गर्नुपर्छ लाइफमा। म त्यही नै भन्न चाहन्छु। Thank you so much दाई, मलाई कति जोइन गर्न मन थियो अनि कुरा गर्न मन थियो। मम्मी पनि जहिले कुल बोय दाई लाइभमा आउनुभयो भनेर जहिले भन्नुहुन्थ्यो मलाई, अनि एकदम खुसी लाग्यो मलाई बोलेर।
एकदम love to your family. Okay, त्यो मम्मीलाई पनि मेरो तर्फबाट एकदम नमस्ते भनिदिनु होला। Okay, love to your family. Okay Sneha,
Thank you so much.
एकदम whenever you need, okay, emotional support, whenever you need, जे पनि चाहिएको छ, you can do, you can मतलब मलाई मेसेज गर। ओके, एन्ड स्नेहा सुन, एकछिन एकछिन एकछिन। Okay chat, we are expecting over 100K points. Okay, 100K points, we are expecting over 100K points. Okay, must love. Okay, echo आइरहेको छ, इको एकछिन एकैछिन इको चाहिँ उ गर्नु होला है, इको चाहिँ एकैछिन उ गर्नु होला, मिलाउनु होला सबजनाले। Okay, we are expecting over 100K points to Sneha side. Okay, 82,000 पुगिसकेको छ। एन्ड मस्ट लभ मेरो एआर दाईलाई, मेरो ओम दाईलाई, सिन्च्यानलाई, पारस योन्जन, सुवेदी क्रिस, गणेश देवी मेरो दाई, फिन्जो मेरो दाजुलाई, पदम दाईलाई, झन्डी दाईलाई, सबलाई माया छ। ओके स्नेहा, म तिमीलाई मतलब तिम्रो एक्सपेन्सेस मतलब हाउस उसको त्यतातिर यताउति गर्न अप्ठ्यारो भइरहेको छ होला, I can feel you. Okay, and म तिमीलाई म 1 लाख रुपियाँ हालिदिउँला। ओके ओके बहिनी, you know like त्यो त्यस्तो केही पनि गर्नु पर्दैन। ओके, मस्ट लभ छ, always love from my side. हाम्रो मान्छेहरूबाट, हाम्रो यतातिरको मान्छे, हाम्रो यतातिर सबजना मान्छेहरूबाट चाहिँ एकदम के लभ छ। Okay, get well soon, get well soon है।
Thank you, thank you सबैजना जो जति हुनुहुन्छ, it means a lot, एकदम एकदम धेरै।
चाँडै निको हो। ओके, चाँडै निको हो। You know सबैजनाले तिमीलाई माया गर्छ, सबैजनाले यताउति गर्नुहुन्छ। You know you will heal. Okay, एकदम चाँडै नै, चाँडै नै।
या
Okay, you will heal.
Mummy पनि बोल्दै भन्नुहुन्छ यता।
Such you are really strong.
Thank you so much बाबु, तपाईँसँग जोइन हुन कति चाहिँ कति चाहिँ कोसिस गऱ्यौँ, बल्ल बल्ल आज thank God भेट भयो। नमस्कार, सल्युट तपाईँलाई, सधैँ हेर्छु म तपाईँको यो के अरे लाइभ।
Thank you. Thank you so much.
मेरो छोरीलाई पनि ल लाइफमा लिनुभयो, धन्यवाद। सहयोग सपोर्ट गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
I love you धेरैलाई। तपाईँले त्यो नेपालमा पनि टोटल त्यो दुःख परेको यताउतालाई सहयोग गरेको हेर्छु। त्यसको लागि कति यहाँ कुलदाईको उयसमा जाउँ न, यहाँ म हेरेको हेरे गर्छु कि तपाईँको नहेर्नु हौ, लिनुहुन्न दादाले भन्छन् खालि। कुनै न कुनै दिन होइन तिम्रो फलोवरहरूले पुर्याउनु हुन्छ, त्यो पनि असम्भव छैन, सम्भव छ, गर न गर भन्छु क्या। हिजो अस्ति परे आइसियुमा बसेर 15 दिन पछाडि अस्ति भर्खर आएको क्या हामी हस्पिटलबाट।
इन्फेक्सनहरू भइरहेको छ, अब इम्युनिटी कम हुन्छ अनि कहिलेकाहीँ।
हजुर, जे होस् नयाँ जीवन पाइन् छोरीले पनि, राम्रो भयो। अब ट्रिटमेन्टहरू सक्यो।
यस्तो एकदम होइन, म चाहिँ के भन्छु भन्दाखेरि म भगवान्लाई प्रे गर्छु कि अरू केही कुराहरू नदेखोस्। म एकदम भगवान्लाई एकदमै मेरो मनबाट प्रेयर्स छ, चाँडै निको हौ तिमी, चाँडै निको भएर आउनु फेरि लाइफमा। म मतलब तिमी हिल भएर आएको देख्न मन छ मलाई। Okay, love you.
Okay,
हुन्छ बाबु, लभ you.
ल हुन्छ आन्टी, एकदम ओके।
कुरा गर्दै गर्नुपर्छ।
ओके स्नेहा, राम्रोसँग बस्जानु है, टेक केयर, आफ्नो ख्याल राख्नु होला।
Take care, thank you so much.
मलाई चाहिँ म तिमीलाई मेसेज गर्छु, मलाई इनबक्स गर न ल अहिले एकछिनपछि है, म लाइभ सकिसकेपछि।
हुन्छ, हस्, yeah
ओके, राम्रोसँग बस। You will heal, you will heal, okay?
yeah
साँच्चीकै you will heal, you will make it.
yeah, yes, thank you.
You welcome, you welcome.